So today हामी चाहिँ NRB हेर्छौँ, NRB 2058. This one's for about 5 marks जस्तो लाग्छ। NRB is for just for a minute है त, एकैछिन है त। Okay, so 4.5 marks को लागि आउने रहेछ NRB. So let's get started. Okay, so Nepal Rastra Bank Act 2058, section 75 सम्म छ। First chapter is all about preliminary. Second chapter is all about establishment, objectives and functions of bank. 3 to 13. Section 3, establishment of bank. Pass. At the rate pass भइहाल्यो। Central bank हो, and then central office चाहिँ काठमाडौँमा हुनुपर्छ डेफिनेटली। एन्ड then यो छचोटि सोधेको रहेछ, एकदमै इम्पोर्टेन्ट रहेछ। भनिसकेपछि objectives of the bank 4 P's। 4 P's मा के छ? Policy formulation, monetary or foreign currency policy, foreign exchange policy, monetary policy, public confidence बढाउने, and then system of payment उ गर्ने बनाउने, एन्ड then policy implementation, गभर्मेन्टको इकोनोमिक पोलिसिज इम्प्लिमेन्ट गर्ने, एन्ड then cooperate गर्नु पर्यो टु इम्प्लिमेन्ट पोलिसिज भनेर भन्न खोजेको छ। Section 5, functions, duties and powers of the bank. यही अब अब्जेक्टिभ्स रिलेटेडै छ, जस्तै कि पोलिसी फर्मुलेसनको यो मोनिटरी पोलिसी र फरेन एक्सचेन्ज पोलिसी छ। अब त्यही अनुसार ब्याङ्क नोट्स, मोनिटरी पोलिसी भनेपछि ब्याङ्क नोट्स एन्ड कोइन्सको कुरा भयो। अनि त्यसपछि open market operation, that is demand र सप्लाई अफ मनी चाहिँ ब्यालेन्स गर्नलाई पर्चेज अहिले आउँछ, पर्चेज अनि रिपर्चेजहरू भयो। एन्ड then foreign exchange पोलिसीमा system of determining foreign exchange rate, definitely एकदमै इम्पोर्टेन्ट कुरा त रेट हो नि त होइन। अनि फरेन एक्सचेन्ज रिजर्भ, यो पनि एकदमै इम्पोर्टेन्ट कुरा छ। लाइसेन्स टु कमर्सियल ब्याङ्क्स, एनआरबीले लाइसेन्स दिने हो। कमर्सियल ब्याङ्क बिएफआइको banker yes, lender of last resort yes, अन्तिम ऋणदाता हो, यो दुइटा काम गर्नु पर्यो। अब जस्तै कि यहाँ ब्याङ्कर लास्ट रिजर्ट छ, अब गभर्मेन्टको लागि चाहिँ ऊ पनि छ, फाइनेन्सियल एजेन्ट, एडभाइजर र ब्याङ्कर। अनि त्यसपछि यो चाहिँ बिएफआइजहरूको लागि रहेछ, ठिक छ। त्यसपछि system of payment उ गर्नु पऱ्यो, मिलाउनु पऱ्यो, राख्नु पऱ्यो, पेमेन्ट अफ सिस्टम डिटरमाइन गर्नु पऱ्यो होइन, सिस्टम अफ पेमेन्ट डिटरमाइन गर्नु पऱ्यो। गभर्मेन्टको ब्याङ्कर, एडभाइजर, फाइनेन्सियल एजेन्ट अघि भर्खर भने जस्तै। अब च्याप्टर 3 छ, त्योभन्दा अगाडि हामी नोट्समा गइहाल्छौँ, नोट्समा हेर्छौँ हामी, उसमा जाँदैनौँ, ऊ बुक रिफर गर्दैनौँ, अन्ली when needed. So यहाँ छ अब्जेक्टिभ्स अफ एक्ट, अघि भने जस्तै अब कम्पेयर गर्दै पढ्नु। अब्जेक्टिभ्स अफ एक्ट के छ त? यो त अब्जेक्टिभ अफ ब्याङ्क हो होइन, objective of bank 4 PG, formulate पोलिसीहरू यिनीहरू नै भयो। यो सिस्टम अफ पेमेन्टमा चाहिँ त्यहाँ सिम्पल भाषामा थियो, यहाँ चाहिँ के भन्छ भन्दा develop secure healthy and efficient system of payment. Okay, भनिसकेपछि develop secure healthy efficient system of payment रहेछ। अनि त्यसपछि यिनीहरू त अघिकै भइहाल्यो है। And then talking about objectives of act, यो भनेको establish Rastra Bank as central bank, stability of price, balance of payment, sustainable development, योहरू भनेको जेनरल टाइपको कुरा भइहाल्यो। हो, यो एस्टाब्लिस अफ ब्याङ्क यो पनि एउटा अब्जेक्टिभ रहेछ एक्टकै, हुनै पर्यो राइट। एन्ड then section 3 अहिलेको जस्तो एस्टाब्लिसमेन्ट भइहाल्यो, at the rate pass. Pass भनेको के के रहेछ? नेचरमा autonomous body, separate seal, deal in properties like individual, sue and can be sued. And then section 5, section 5 मा फङ्सन्स के के छ भन्दा अघि हामीले भने जस्तै यही नै हो फङ्सन्स। सो अघि हेरि नै हालौँ, यो छोडौँ। एन्ड then section 6, section 6 मा prior right, okay, prior right दिएको रहेछ एनआरबीलाई। What's its prior right भन्दा preemptive right. NRB has preemptive right over following securities to recover loan given to any borrower or any type of claim. Over cash deposited in an account in the name of such borrower at the bank or in any commercial bank or financial institution. जुनसुकै ब्याङ्क्स or financial institution cash deposit गरेको छ उसले आफ्नो नाममा आफ्नो अकाउन्टमा भने त्यसमा चाहिँ उसको एनआरबीको चाहिँ प्रायर राइट हुन्छ, प्रिएम्प्टिभ राइट हुन्छ to settle its debt borrowed by the borrower अथवा एनी टाइप अफ क्लेम।
अनि त्यसपछि against any movable or immovable property owned by the borrower, ठिक छ। एन्ड then recovery प्रोसेसमा by taking security in custody, कस्टडीमा लिने, कसरी रिकभर गर्ने भन्नेमा कस्टडीमा लिने एन्ड then sale गरिदिने, ठिक छ। Section number 7, function not to be carried. Okay, यो हामीले कपीमा हेरेको थियौँ, थिएन, राइट? सो यो पनि हेऱ्यौँ। Functions not to be carried तिनचोटि सोधेको रहेछ है। यो मैले टाइम्स 2 लेखेकोहरू, यो टाइम्स 6 टाइम्स लेखेको, यो सबै कतिचोटि सोधेको भनेर लेखिएको हो। Alright, so strict prohibition to carry out following things: loan, any accepting deposit or making any kind of financial gift, provide any loan, loan दिनु भएन अनि डिपोजिट एक्सेप्ट गर्नु भएन, तर यसको एक्सेप्सन छ, अहिले हेर्छौँ। अनि purchase share of BAFIA, any banks or financial institution or public corporation or company or acquiring any kind of proprietary right over such institution, त्यो नि गर्नु भएन, तर यसको नि अहिले छ एक्सेप्सन। अनि carry out any type of trade, trade गर्नु भएन। And then acquiring right over movable and immovable property by the way of lease or purchase or any other manner except for its own use, यो त भइ नै हाल्यो, in order to achieve objectives. त्यसपछि exceptions is to provide loan and invest in shares of institution which carry out function helpful in achieving function of NRB. आफ्नै फङ्सन एचिभ गर्नलाई चाहिँ त्यस्तोमा चाहिँ इन्भेस्ट गर्न पाइयो, not exceeding 10%, not exceeding 10% of capital, ठिक छ, ठिक छ। ओके, एक्सप्लेनेसनमा के छ? Institute include institute engage in evaluating, managing, protecting property kept as security of banks and financial institution. हो, यो चाहिँ कुन कुनमा इन्भेस्ट गर्नु पायो भन्ने कुरा। Restructuring and transferring of property of banks and financial institution, credit rating or exchange of credit इन्फर्मेसनवालाहरू, print financial इन्स्ट्रुमेन्ट्सवालाहरू, ठिक छ। एन्ड then यहाँ अझै छ प्रड्युस ब्याङ्क नोट्स, जसले ब्याङ्क नोट्सहरू प्रड्युस गर्छ त्यस्तोमा इन्भेस्ट गर्नु पायो 10%सम्म। And then clearing payments, clearing payments भनेको त्यो पेमेन्टहरू क्लियर गर्नलाई, सिडिएससी पनि त्यही हो जस्तो लाग्छ है मलाई, क्लियर त्यस्तै। And then any other institution or companies established for carrying out for similar function as prescribed by NRB. त्यसपछि to provide loan to its own employees, आफ्नो इम्प्लोइलाई पनि दिनु पाउने रहेछ लोन। ओके, त्यसपछि सेक्सन नम्बर 8मा जाउँ, यो नि इम्पोर्टेन्ट छ, तिनचोटि सोधेको छ। प्रिभिलेजेस एभाइलेबल टु राष्ट्र ब्याङ्क, यो प्रायर राइट भयो होइन, यो चाहिँ क्लेममा कुनै यो क्यास डिपोजिटेडमा, मुभेबल अथवा इमुभेबल प्रपर्टीमा रिकभरीको प्रोसेसको लागि है। प्रिभिलेजेस चाहिँ के छ भन्दा हो, यसलाई चाहिँ exemption from all types of taxes, fees and charges on income, capital, transaction, house, land, asset, etcetera. अनि export and import of bank notes, coins, silver अथवा यो ओके, एक्सपोर्ट र इम्पोर्टमा अफ यो ब्याङ्क नोट्स, कोइन, सिल्भर यताउता, त्यसपछि इन्कममा, क्यापिटलमा, ट्रान्जेक्सन, हाउस होल्ड, हाउसेस, ल्यान्ड र एस यिनीहरूमा ट्याक्सेस लागेन। यसमा के छ भन्दा 2T 2R रहेछ है, 2T 2R taxes भइहाल्यो। अनि no requirement of revenue stamps on any documents, okay ठिक छ, रेभेन्यू स्ट्याम्प्सवाला कुरा। त्यसपछि अर्को के छ, registration fee, okay, no requirement for registration fee for the deeds of loan or refinance रे, ओके ठिक छ। अलि साउन्ड पोल्युसन धेरै छ है यता, म अर्को रुममा छु, सो ओके 8 पनि भइहाल्यो। त्यसपछि हाम्रो यता कतिदेखि 14देखि सुरु हुन्छ भनेपछि यो पनि एउटा बाँकी छ, अपरेसन अफ अकाउन्ट्स। ओके हो, यसमा अस्ति हाम्रो क्वेसन आएको थियो, यसमा हाम्रो फरेनरले पर्सनल अकाउन्ट खोल्न मिल्छ कि मिल्दैन एनआरबीमा भन्ने थियो, नेपालीले त मिल्दैन, कहाँबाट फरेनरले मिल्नु होइन। सो यो चाहिँ एबिसिडी भनेर लेखाएको छ, लास्टको तिनवटा पोइन्ट, चारवटा पोइन्ट चाहिँ माथिको चाहिँ the bank may open and operate accounts for government and other governmental bodies, commercial banks and financial institution, public corporations, foreign, यो अब फरेनको कुरा आयो है चारवटा, डिप्लोमेटिक मिसन्स, सेन्ट्रल ब्याङ्क्स अनि ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, त्यसपछि इन्टरनेसनल अर्गनाइजेसन एन्ड एसोसिएसन, यो सबै फरेनको कुरा भयो। अनि यहाँ पनि छ the bank स्याल, हो यो the bank स्याल, यो एकदम इम्पोर्टेन्ट कुरा, not operate accounts for individual, industry अथवा पोलिटिकल अर्गनाइजेसन। त्यसपछि सेक्सन नम्बर 9 र 10 पनि रहेछ। 9 र 10मा के भनेको छ भन्दा coordination between NRB and government through MOF, Ministry of Finance, between public bodies and NRB as per necessity. Okay, so coordination गर्नु पर्यो एनआरबी र कोअर्डिनेसन हुनु पर्यो एनआरबी र गभर्मेन्ट अफ नेपालमा, कसको थ्रु भन्दा मिनिस्ट्री अफ फाइनेन्सको through. Okay, so and then chapter number 3मा जाउँ हामी।
फर्मेसन अफ बोर्ड्स अनि बोर्डको कुरा आयो हैन, अनि त्यसपछि फङ्सन्सको कुरा आयो। त्यसको सेक्सन 14 to 38 रहेछ। ओके, सेक्सन नम्बर 20, 21 र 22 मेन मेन रहेछ यहाँको। I mean main main भन्दा पनि जस कपीमा चाहिँ हामीले लेखाएको रहेछौँ, हेरिहालौँ यो पनि। So section 20 talks about qualification. के के क्वालिफिकेसन चाहिन्छ to be a board member? हो, हामीले यसमा के लेखाएको छौँ न्युमोनिक्स भन्दा नेपालीमा नैतिक पतन, नैतिकवान नेपालीले पढ्ने काम गरेको हुँदा डिस्क्वालिफाई भएन। ओके, नैतिकवान भनेको मोरल राम्रो हुनु पर्यो भन्ने कुरा छ। नेपालीले भनेको सिटिजन नेप्लिज हुनु पर्यो, पढ्ने काम भनेको डिग्री हुनु पर्यो, एक्सपिरियन्स हुनु पर्यो, गरेको हुँदा डिस्क्वालिफाई भएन, हो त्यसले गर्दा चाहिँ डिस्क्वालिफाई भएन अनि क्वालिफाइड भयो। हो कि यो चाहिँ कुनै पुरानो एक्ट ए कुनै एक्टको द्वारा डिस्क्वालिफाई नभएको कुरा हो जस्तो लाग्छ मलाई। Let's see है, अहिले हेर्छौँ हामी, ठिकै छ। सेक्सन 21 डिस्क्वालिफिकेसन। ब्ल्याक पोलिटिक्समा इङ्गेज हुनको लागि भोट माग्दा सिआइबीले समात्यो। CIB convicted, insane, bankrupt. Section 22 disqualification भइहाल्यो यो। अब रिमुभलमा भई अफिस होल्ड गरिसके, I mean बोर्डमा मेम्बर भइसकेपछि पछि गएर फेरि कसरी चाहिँ ऊ चाहिँ रिमुभ हुन सकिन्छ भन्ने कुरा हो, राइट। सो रिमुभलमा सिएलाई डिएसपीले समात्यो। सिए भनेको क्यापेबिलिटी छैन अनि एब्सेन्ट, त्यसरी डिएसपी डी स्क्वायर छ है यहाँ, डिस्क्वालिफाइड र डिसअनेस्ट हैन। अनि त्यसपछि एस र पी भनेको सिस्टमलाई लस गर्यो, ड्यामेज गर्यो, अनि त्यस पी भनेको चाहिँ प्रोफेसनल लाइसेन्स रिभोक भयो। ओके, ठिक छ। सो च्याप्टर 3 त्यति थियो, च्याप्टर 3 त्यति थियो। सो च्याप्टर 3 हामी यहाँ हेर्छौँ, अब नोट्समा हेर्छौँ। Chapter 3 is all about section number 14 हेरौँ। कतिजना मेम्बर हुन्छन् होला? जस्ट गेस, 7 जना हो क्या हो? हो रहेछ, यस मिल्यो। ल, फर्मेसन अफ बोर्ड अलटुगेदर 7 जना। 7 जनामा को को हुन्छ? ओके, एकजना चेयरपर्सन हुनु पर्यो, गभर्नर, त्यसपछि दुईजना डेप्युटी, त्यसपछि 7 जना भनेपछि 4 जना, अनि 3 जना गभर्मेन्ट अफ नेपालले गर्छ, अनि एकजना चाहिँ सेक्रेटरी हो कि क्या हो, होइन कि क्या हो? हो रहेछ, मिनिस्ट्री अफ फाइनेन्सको सेक्रेटरी रहेछ। नाइस, मिल्यो। ओके, एकजना गभर्नर, सेक्रेटरी एकजना मिनिस्ट्री अफ फाइनेन्सबाट, डेप्युटी गभर्नर्स दुईजना, त्यसपछि 3 जना डिरेक्टर्स भइहाले। अब हो इएमबी, यसको के के छ? इकोनोमिक्स, यो चाहिँ याद राख्ने एकदम। इकोनोमिकको फिल्डमा, मोनिटरिङको फिल्डमा, ब्याङ्किङको फिल्डमा, फाइनेन्सको फिल्डमा, कमर्सियल लको फिल्डमा होइन। ओ 10 इयर्स चाहिँ 5 इयर्स हुने रहेछ है। Okay, section number 14 done. त्यसपछि सेक्सन नम्बर 20 छ यहाँ, क्वालिफिकेसनमा जाउँ। क्वालिफिकेसनमा गभर्नर, डेप्युटी गभर्नर र 3टा डिरेक्टरको। सेक्सन नम्बर 20 क्वालिफिकेसन, यो चाहिँ यो मिनिस्ट्री अफ फाइनेन्सको सेक्रेटरीलाई चाहिँ एप्लिकेबल हुने होइन, किनभने ऊ त आफै डेजिग्नेट हुने भयो नि त। सो कन्डिसन के के छ भन्दा सबै कन्डिसन चाहिँ फुलफिल भएको हुनु पऱ्यो, नेपाली सिटिजन हुनु पऱ्यो अघि हामीले भने जस्तै, त्यसपछि मोरल क्यारेक्टर हुनु पऱ्यो, having higher moral character, त्यसपछि एक्सपिरियन्स हुनु पऱ्यो, economy, monetary, banking, financial, commercial law हो, यो 5वटा सेक्टर भइहाल्यो। अनि after having attain at least master degree चाहिँ हुनु पऱ्यो है, त्यही नै हो अहिले फिल्डमा मास्टर डिग्री हुनु पऱ्यो, अनि त्यहीमा एक्सपिरियन्स पनि हुनु पऱ्यो। ओके, यहाँ चाहिँ के पनि रहेछ भन्दा इकोनोमिक्स, मोनिटरी, ब्याङ्किङ, फाइनेन्स र कमर्स भयो, अनि management, public administration, statistics, maths र ल एक्स्ट्रा कुरा पनि रहेछ यसमा। अनि not disqualified under section 21, 21को द्वारा डिस्क्वालिफाई हुनु भएन, नत्र ऊ क्वालिफाई भएन। सो वर्क एक्सपिरियन्स चाहिँ केमा भन्दाखेरि वर्क एक्सपिरियन्स जुन यो छ नि, हो यो, हो यसको कुरा चाहिँ special class of government of Nepal or of the bank हुनु पऱ्यो, अनि प्रोफेसर हुनु पऱ्यो युनिभर्सिटीको, in the post of a university professor or executive level post of international organization or institution. त्यसपछि executive chief, that is CEO हुनु पऱ्यो अफ के हो, ए क्लास ब्याङ्क, ए के अरे of class A of a commercial bank or of a financial institution भनेपछि एकैछिन। त्यसपछि in the equivalent post or in the post higher than those in terms of order of protocol, के अरे इक्विभ्यालेन्ट पोस्ट अथवा higher in terms of order of protocol, section 20 सम्म भयो। सेक्सन 21, 21देखि अरू अरू यो 15, 16, 17 कभर गर्नु बाँकी छ, यो हामी कभर गर्छौँ। बट त्योभन्दा अगाडि म यसको डेफिनेसन खोज्छु, लाइक यहाँ के भनेको छ भन्दा executive chief of class A of a commercial bank भनेर छ, or of a financial institution भनेपछि त यो क्लास ए त यताको कुरा होला नि त होइन, क्लास ए भन्न मिलेन नि त फाइनेन्सियल इन्स्टिट्युसनलाई। सो त्यो म चाहिँ क्लियर गरेर आउँछु।